नमस्कार सम्पूर्णलाई दिपेन भ्यू च्यानलमा तपाईहरुलाई स्वागत छ। स्टार्टिङ गर्दा थम्बनेलमा हेरिसक्नु भएको छ भिडियो के को बारे बन्दैछ भनेर। आजको भिडियो तपाईलाई मोस्ट इम्पोर्टेन्ट हुनेछ, किन भन्दा जति पनि तपाई लागेका जिज्ञासा कुराहरू, डाउट कुराहरू तपाईले कमेन्ट गर्नुभएको थियो त्यसको Q&A video हुनेछ। अर्थात् सबैको रिप्लाई दिने, स्किप नगरेर एन्डसम्म हेर्नुहोला। नयाँ हुन्छ च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गर्नुहोला। सब्सक्राइब गर्न कुनै पैसा लाग्दैन। तपाईको लाइक, कमेन्ट, सब्सक्राइबले आगामी दिनमा यस्तै भिडियोहरू बनाउने हौसला मिल्नेछ। गाइस, फर्स्ट कमेन्ट चाहिँ म लिन गइरहेको छु। दाइ मेरो वर्क पर्मिट आएको छ, डेट आउन कति टाइम लाग्छ भनेर भन्नुभएको थियो उहाँले। तपाईको पर्मिट आइसक्यो, डेट लिनको लागि तपाई कुन एजेन्सी मेन पावरसँग प्रोसेस गर्नुभयो थियो त्यसमा भर पर्छ। उसले प्रोसेस गर्न कति टाइम लाउने हो त्यसमा भर पर्छ है। किनभने उसले प्रोसेस गर्न टाइम लाग्यो अनि प्रोसेसै चालेको छैन भने त्यति ढिलो हुने। तैँले प्रोसेस चालिसकेको छ डेटको लागि भने त्यही अनुसार आउने, एक्ज्याक्टली यति दिनमा आउँछ भनेर भन्न सकिँदैन। कमेन्ट गर्नुभएको थियो बुल्गारिया टु फ्रान्स जान कतिको समस्या गाह्रो छ भनेर भन्नुभएको थियो। बुल्गारिया टु फ्रान्स जान अर्थात् बुल्गारिया टु कुनै पनि कन्ट्री जानको लागि गाह्रो त गाह्रो हुन्छ। बुल्गारिया मात्रै होइन, अरू कन्ट्रीबाट तपाईँको जस्तै रोमानिया, बुल्गारिया, साइप्रस कुनै पनि सेन्जेन कन्ट्रीहरूबाट तपाईँले अरू फ्रान्स, जर्मनी अर्थात् पोर्चुगल, स्पेन जान गाह्रो त गाह्रो हुन्छ। किन भन्दा भने जस्तो आफूले सोचे जस्तो नेपालमा जसरी सोच्छौँ ए टिआरसी बन्यो भने सेन्जेन हो, मजाले फ्लाइट टिकट काट्ने हो, आफै जान सकिन्छ भनेर सबैको सोचै हुन्छ। तर त्यस्तो सोचे जस्तो हुँदैन। तपाईँसँग एटलिस्ट टिआरसी भएर पनि बाई फ्लाइट गर्न एकदम गाह्रो हुन्छ। केही सेटिङ गर्नुपर्ने हुन्छ, अर्थात् कम्पनीसँग छुट्टी माग्नुपर्ने हुन्छ। म घुम्न जान्छु, भिजिटको लागि यति दिन जाँदैछु भनेर कम्पनीसँग पर्मिसन लिएर जान सकिन्छ, अर्थात् केही सेटिङ गरेर जान सकिन्छ। आफैले खुद टिकट काटेर अहिले चाहिँ जान सकिँदैन, अलिकति गाह्रो छ। त्यो चाहिँ आफूले भने जस्तो सोचे जस्तो छैन। कमेन्ट गर्नु, सर इम्प्लोइमेन्ट कन्ट्र्याक्ट सिग्नेचर गरेपछि वर्क पर्मिट आउन कति बाँकी छ भनेपछि तपाईँको सिग्नेचर गर्नुभयो भने तपाईँको 2 देखि 3 महिनाभित्र तपाईँको वर्क पर्मिट इस्यु हुन्छ, आउँछ है। बुल्गारियामा सी भिजामा आउँदा एमबिसीमा कस्तो क्वेसन सोध्छ, अलरेडी क्वेसन कस्तो सोध्छ भनेर मैले भनिसकेको छु। या सी भिजा आउनुहोस् या डी भिजा आउनु, भिएफएक्स गर्नुभयो भने नर्मली तपाईँको केही सोध्दैन। यदि एमबिसीको डेट तपाईँले पाउनु भएको छ भने सी भिजामा आउनुहोस् या डी भिजामा आउनुहोस्, तपाईँको सोध्ने क्वेसन सेम हो। किन भन्दाखेरि तपाईँले के काम गर्नुभएको थियो नेपालमा हुँदाखेरि, के कामको लागि जाँदै हुनुहुन्छ, अनि कम्पनीको नाम के हो, स्यालेरी कति छ, कति घन्टा ड्युटी हो, कम्पनीको लोकेसन कुन ठाउँ हो भनेर त्यस्तो सोध्छ। तर सबैले त्यस्तो कुरा सोध्छ भन्ने छैन, किनभने आफ्नो पर्सनल डिटेल भएको कुराहरू मात्रै सोध्छ। त्यस्तो नर्मली यताउता सोध्ने हो होइन, अरू हार्डली त्यस्तो सोध्दैन, डराउनु पर्दैन है। सकेसम्म तपाईँहरू सिजनल भिजा आउँदैन आउनु होला। सिजनल भिजामा एकदम गाह्रो हुन्छ, कतिचोटि भनिसकेको छु मैले, सिजनल भिजा आउँदैन आउनु होला। जता जुनसुकै कन्ट्री आए पनि D1 visa अर्थात् D1 working long भिजामा आउनु होला, तपाईँको लागि राम्रो हुन्छ। वा त्यहीँ स्टे गर्न सक्नुहुन्छ या अरू कन्ट्री पछि मुभ हुनको लागि नि एकदम इजी, सहज अर्थात् एकदम राम्रो हुन्छ। त्यही भएर लङ भिजा लङ कन्ट्याक्टमा आउनु होला, सिजनलमा आउँदैन आउनु होला। ल मैले बुल्गारिया सी भिजामा आएर ग्रिस लैजान्छु भन्छ, पैसा पनि दिइसकेको, अब के गर्ने भनेर भन्नुभएको छ उहाँले। सी भिजामा आउँदैछु, सी भिजा आइसकेपछि उही एजेन्ट दलालले मलाई ग्रिसमा नि त्यही पैसामा पुर्याइदिन्छु भनेछ, म के रम भनेर उहाँले भन्नुभयो रहेछ। अब पैसा पे भइसक्यो भने म केही भन्न सक्दैन होइन। दलालले बुल्गारिया ल्याउँछ, बुल्गारियाबाट ग्रिस छोडिदिन्छ। ग्रिसको बारे उहाँलाई डिटेल थाहा छैन, बुल्गारियाको बारेमा थाहा छैन, उसले ल्याइदिन्छ छोडिदिन्छ, त्यहाँबाट एउटा एजेन्ट लगाइदिन्छ छोडिदिन्छ। यहाँ ग्रिसमा सी भिजा सकेसम्म तपाईँले पैसा रिटर्न हुन्छ भने नआउँदा बेटर हुन्छ सी भिजामा। अनि अब तपाईँको ग्रिस आउनुभयो भने इलिगल, टोटल्ली इलिगल हुनुहुन्छ, गाह्रो छ, रुल रेगुलेसन पुरा चेन्ज भएको छ, एकदम गाह्रो हुन्छ। तपाईँ आउँदै नआउनु होला सकेसम्म है, त्यसरी नआउनु होला। म त सिजनल भिजा जान्छु, त्यहाँ यताउता इलिगल भयो भने काम गर्छु भइहाल्छ, म जसरी नेपाल हल्लिनुभन्दा म त्यहीँ गएर बरु काम गर्छु, जे होला होला भनेर सोच्नुहुन्छ भने त्यस्तो नगर्नु होला, पैसा वेस्ट हुन्छ, समय बर्बाद हुन्छ। त्यही भएर सकेसम्म आफूसँग सिप ज्ञान छ अनि पैसा कमाइ राम्रै भएको छ, नेपालमै गर्दा बेटर छ अर्का देशभन्दा।
छैन त्यस्तो हो, अब म विदेशै जान्छु भने लङ भिजा लङ कन्ट्याक्टमा आउनु होला, यही सजेसन दिन्छु म। आम्का इका भनेको के हो भनेर भन्नुभएको छ। आम्का इका भनेको एउटा पेपर हो। आम्का इका बनाइसकेपछि तपाईँले बैंक खाता खोल्न सक्नुहुन्छ है। आम्का इका जस्तै तपाईँ रिफ्युजी कार्ड व्हाइट कार्ड बनाउनु भयो, व्हाइट कार्ड बनाइसकेपछि 2 महिनापछि तपाईँले आम्का इका बनाउनु पर्ने हुन्छ। आम्का इका बनाइसकेपछि आम्का इकाले तपाईँको ट्याक्स पे गर्ने हो कि ट्याक्सको लागि हो, आम्का इका ट्याक्सको लागि हो। त्यो ट्याक्स अब जस्तै आम्का इका तपाईँले बनाउन सक्नुहुन्छ, बैंक खाता तपाईँले खोल्न सक्नुहुन्न, पर्सनल्ली आफैले नै बैंक खाता खोल्न सक्नुहुन्न। आम्का इका बनाइसकेपछि होटल लाइनतिर जानुभयो भने अथवा फ्याक्ट्रीतिर जानुभयो भने उसले तपाईँको बैंक खाता खोलिदिन्छ उही कम्पनीले आम्का इकाबाट। आम्का इका भनेको एउटा ट्याक्स तिर्ने ऊ फर्म हो कि ट्याक्स तिर्ने एउटा डकुमेन्ट हो। अनि दाइ हजुर फेरि बुल्गारियाबाट ग्रिस जानुभएको, अनि म बुल्गारियाबाट ग्रिस आएको, किन भन्दाखेरि बुल्गारिया स्यालेरी राम्रो थिएन, जे भयो भने ग्रिसमा ठिकै छ होइन, मेरै हिसाबले ठिकै छ, तर त्यही पनि तपाईँले सजेसन गर्छु यसरी तपाईँहरूको टिआरसी कार्ड छ भने ग्रिस आउँदै नआउनु होला है। टिआरसी लङ भिजा भने ग्रिस आउँदै नआउनु होला। अनि धेरै सोधिराख्नु भएको क्वेसन भनेर धेरैले प्रायः धेरैले सोधिराख्नु के सोधिराख्नु भएको छ भने बुल्गारिया, रोमानिया अर्थात् कुनै पनि कन्ट्री आउनुभएको छ अनि आइसकेपछि उहाँको पासपोर्ट चाहिँ भ्यालिडिटी धेरै छैन भन्नुभएको थियो, धेरैले सोधिराख्नु भएको थियो। सर मेरो पासपोर्ट बुल्गारियाबाट धेरैले सोध्नु भएको थियो, सर मेरो पासपोर्ट धेरै भ्यालिडिटी छैन, 1 वर्ष छ, अब के गर्ने, रिन्यू गर्न बुल्गारियाबाट मिल्छ कि मिल्दैन, रोमानियाबाट मिल्छ कि मिल्दैन भनेर भन्नुभएको थियो। बुल्गारिया रोमानियाबाट रिन्यू गर्नु मिल्दैन। जर्मनी अर्थात् तपाईँको जर्मनी फ्रान्सतिरबाट फ्रान्समा उ गर्नुपर्छ, जानुपर्ने हुन्छ तपाईँको रिन्यू गर्नु। नभए भने तपाईँ कम्पनीसँग भन्नुहोस्, त्यहाँबाट रिन्यू गर्न मिल्दैन, कम्पनीसँग भन्नुहोस् मेरो पासपोर्ट चाहिँ एक्सपायरी हुन यति महिना बाँकी छ, रिन्यूको लागि म नेपाल गएर रिन्यू गरेर आउँछु भनेर उसलाई कम्पनीसँग अथोरिटी लिएर नेपाल गएर तपाईँहरूको टिआरसी बनेछ भने है, टिआरसी बनेको छ भने अनि तपाईँ टिआरसी हातमै छ भने कम्पनीसँग अनि छुट्टी मागेर 1 महिनाको छुट्टी मागेर कति दिन छुट्टी हुन्छ त्यो छुट्टी मागेर नेपाल गएर पासपोर्ट रिन्यू गरेर आउन सक्नुहुन्छ है। तपाईँको मिनिमम स्यालेरी कति हुन्छ भनेर भन्नुहुन्थ्यो। ग्रिसमा मिनिमम स्यालेरी तपाईँको कति हुन्छ भनेर सोध्नु भएको थियो। स्यालेरीको कुनै टुङ्गो हुँदैन, यति हुन्छ, यति हुन्छ, यति हुन्छ, कोहीले धेरै कमायो भन्छन्, कोहीले कम कमायो भन्छन्, तर एक्ज्याक्टली फिक्स स्यालेरी हुँदैन। कुनै फिक्स स्यालेरी हुनको लागि कम्पनी अर्थात् कम्पनी लाइनमा अर्थात् हामी कम्पनी लाइनमा काम गर्दैन, कुनै पनि जति पनि धेरै छन् मान्छेहरू कम्पनी लाइनमा कोहीले काम गर्दैन। त्यही भएर प्रायः एग्रिकल्चरको काम हो, त्यसपछि होटल लाइन हो, त्यसपछि फ्याक्ट्रीतिर हो। होटल लाइन फ्याक्ट्री भयो भने फिक्स स्यालेरी हुन्छ, अनि एग्रिकल्चर भयो भने फिक्स स्यालेरी हुँदैन। किन भन्दाखेरि जति आफूले गर्न सक्यो कमाउन सक्यो त्यसमा भर पर्छ, त्यही भएर फिक्स स्यालेरी हुँदैन है। भिएफएक्सको लागि इन्डिया जानुपर्छ कि नेपालमै हुन्छ भनेर भन्नुभएको थियो, बुल्गारियाको लागि होला। भिएफएक्स गर्नुहोस् तपाईँ इन्डिया जानै पर्छ, अनि एमबिसी गर्नुहोस् इन्डिया जानै पर्छ है तपाईँहरू है। अनि सोधिराख्नु भएको थियो सिजनल भिजामा ग्रिस आउँदा कस्तो हुन्छ सर भनेर भन्नुभएको थियो। भिजिट भिसामा अर्थात् तपाईँको सिजनल भिजामा ग्रिस आइसकेपछि इलिगल भएपछि इलिगल भइयो भने काम पाउँछ कि पाउँदैन, कस्तो सहज भनेर सबैले धेरै सोधिराख्नु भएको थियो। सकेसम्म भिजिटमा आउँदैन आउनु होला, सिजनलमा नै आउँदैन आउनु होला। सिजनल भिजिटमा लागत पनि धेरै लगेको छ, धेरै लाग्छ कि, किन भन्दा तपाईँ long visa long contact D1 भिजामा आउने प्राइस तपाईँको सिजनल अथवा भिजिटमा लिइरहेको छ एमाउन्ट पैसाहरू होइन। त्यही भएर सिजनल तपाईँको भिजिटमा आउनुभयो भने अब पछि टोटल्ली इलिगल भइसकेपछि गाह्रो हुन्छ, किन भन्दा आफूले भनेको सोचे जस्तो केही हुँदैन, केही हुँदैन कि सोचे जस्तो म यस्तो गर्छु उस्तो गर्छु, जसरी हामी नेपालमा इजी तरिकाले सोध्छु त्यस्तो हुँदैन, गाह्रो हुन्छ। रुल रेगुलेसन युरोपमा चेन्ज भइरहन्छ, एकदम गाह्रो हुन्छ इलिगल होइन। त्यही भएर एकदम सोचेर तपाईँ आउनुहोला, काम पाउँछ नपाउने होइन, तर इलिगल भइन्छ, गाह्रो हुन्छ, भने जस्तो काम हुँदैन, भने जस्तो स्यालेरी हुँदैन, भने जस्तो खानपिन हुँदैन, बसाइ हुँदैन, बिरामी भयो भने त्यो त लिगल वे जस्तो इलिगलमा हुँदैन, गाह्रो हुन्छ। त्यही भएर एकदम सोची विचार गरेर आउनुहोला। सिजनल भिजामा आउँदैन आउनुहोला, भिजिटमा आउँदैन आउनुहोला, कुनै पनि कन्ट्री D1 long भिजामा आउनु होला, राम्रो हुन्छ, फिक्स स्यालेरी हुन्छ। लङ भिजा लङ कन्ट्याक्टमा आयो भने फिक्स स्यालेरी हुन्छ, कम्पनीको सबै हुन्छ नि त, सेवा सुविधा हुन्छ। त्यही भएर सिजनलमा आउँदै नआउनुलाई को गर्छु हैन, तपाईँले म यही सजेसन गर्छु। सो आजको भिडियो कस्तो लाग्यो, भिडियो लाइक गर्नु होला, सल्लाह सुझावको लागि कमेन्ट गर्नु होला हैन। नयाँ हुन्छ च्यानल सब्सक्राइब गर्नु होला, सब्सक्राइब गर्न कुनै पैसा लाग्दैन है, सब्सक्राइब गर्नु होला। Thank you so much.